नमस्कार दर्शकबिन, म अमन गतानी फेरि पनि नेपाली मन नेपाली खबर मार्फत उपस्थित भइसकेको सहसा जानकारी गराउन चाहन्छु। दर्शकबिन, कोरोनाको दोस्रो लहरले फेरि देशमा आक्रान्त बढाइरहेको छ। दिनोदिन कोरोनाको बढ्दो क्रम देखिएपछि फेरि लकडाउनलाई पुनः कडाई गरिएको हामी देख्न सक्छौँ। हाल आजको दिनसम्म हामीले यो भिडियो तयार गरिरहँदा नेपालमा कोरोना संक्रमणकै कारण मृत्यु हुनेको संख्या 3420 नागिसकेको छ। दर्शकबिन, यति बेला हामी सुनसरी नाकाबाट भिडियो लिइरहेका छौँ। जिल्ला प्रशासन कार्यालय सुनसरीले वैशाख 31 गते मध्यरातिसम्म निषेधाज्ञा आदेश गर्दै सीमाबाट सबै सवारी साधन तथा आवजावतमा रोक लगाएको छ। कोरोना संक्रमणको जोखिम बढ्दो क्रममा फैलिँदै गएपछि जिल्ला प्रशासन कार्यालयले आजबाट निषेधाज्ञालाई कडाई गर्न सुरु गरेको छ। इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख डीएसपी अर्जुन केसी स्वयं सुनसरी नाकामा उपस्थित भएर अनावश्यक सवारी साधनलाई होल्ड गर्दै सम्झाइ बुझाइ गरिरहेको हामी यो भिडियोमा प्रष्ट देख्न सक्छौँ।
हेलो, तपाईँ इलाका घर आउनु तपाईँलाई बात पाइहाल्यो, नाम्ची गइसक्यो कि मलाई टेकमा छ मैले भिडियो बनाइदिएँ। ल।
आजको भिडियोलाई यही अन्त्य गर्दै सरकारले गरेको निषेधाज्ञाको पालना गरौँ, जताभावी हिन्डुल बन्द गरौँ भन्दै बिदा हुन चाहन्छु र यो भिडियो सक्दो सेयर गरी सबैलाई सचेत रहन आग्रह गरौँ। धन्यवाद। नेपाली मन नेपाली खबर।